बिचको औँला र साइली औँला मा बढी ग्याप भए यस्ता मान्छेहरू सामान्य वातावरणमा, नयाँ वातावरणमा इजिली एडजस्ट हुन सक्छन्। यिनीहरूलाई भविष्यको चिन्ता हुँदैन, उनीहरू वर्तमानमा मात्र जिउँछन्, उनीहरू उच र निचको विचार गर्दैनन्, टाइम र सिचुएसन अनुसार आफूलाई ढाल्न सक्छन्। त्यसै गरी साइली औँला र कान्छी औँलाको बिचमा बढी ग्याप भएमा यस्ता जातक जातिका महिला पुरुष अलिकता क्षुद्र चरित्रका हुन्छन्। यिनीहरू आफ्नो मनमानी मात्र गर्छन्, यिनीहरूलाई अरू कसैको परवाह हुँदैन। कुनै पनि व्यक्तिको सम्पूर्ण हात फैलाउन लाउँदाखेरि जुन दुई औँलाको बिचमा सामान्यभन्दा कम ग्याप रहन्छ, त्यो व्यक्तिमा त्यो ग्यापको जुन सामान्यभन्दा अधिक जुन अधिक बढी भएको ग्यापको जुन फल आउनुपर्ने हो, त्यो फलमा न्यूनता आउँछ। जसरी मैले फर्स्ट थम र इन्डेक्स फिङ्गरको भनेको छु, स्वतन्त्र प्रिय हुन्छन्, उनीहरूलाई कठोर अनुशासन।